अहिले कहाँ प्रक्रिया पुगेको छ, साइन भइसक्यो भएको छैन, साइन गरेर गोप्य राखेको छ वा मिडिया ट्रायलको लागि बाहिर चाहिँ तयारी भनेर हल्ला गरिरहेको छ वा के हो त्यो थाहा छैन। तर यसको अभ्यास, यसको प्रक्रिया विगत लामो समयदेखि भइरहेको छ, हैन। किन त भन्दाखेरि नेपालको मुस्ताङमा भएको युरेनियम आणविक अस्त्र निर्माण गर्नका लागि सबैभन्दा हाई क्वालिटीको भनेर भनेको छ भनेर 12 बुँदे डिक्लेरेसन चाहिँ संसदबाट जारी गर्नुको पछाडिको कारण त्यो हो। संविधानले मार्गचित्र निर्देशन गरेका विषयहरूभन्दा बाहिर जान पाइँदैन र हुँदैन र यतिखेर दायाँ बायाँ जाने खालको प्रक्रियाबाट जान थाल्यो भने त्यसले नेपालको स्वाधीनतामाथि गम्भीर सङ्कट पैदा हुनेछ, गम्भीर समस्या पैदा हुनेछ। किन त भन्दाखेरि चाहिँ अघि नै सङ्केत गरिसके, विश्व एक प्रकारले युद्धको अवस्थामा छ। अमेरिकन युथ काउन्सिल नेपालको स्वाधीनताको विपक्षमा छ, नेपालको स्वाधीनताको विपरीत छ भन्ने देखिन्छ। त्यसकारणले त्यस प्रकारको युथ काउन्सिल गर्नु हुँदैन, कुनै पनि मुलुकले गर्नु हुँदैन। एमसिसी आइपिएसको पार्ट भनेर घोषणा गरिसकेपछि अब यता चाहिँ तपाईँको एग्रिमेन्ट चाहिँ गर्ने भनेर चाहिँ एग्रिमेन्ट गरिसकेका छ सरकारले, मन्त्री परिषदले हस्ताक्षर गर्ने प्रतिनिधि खटाएर हस्ताक्षर गरिसक्यो। त्यो बेलाको चाहिँ तपाईँको चाहिँ अर्थमन्त्री के अरे ज्ञानेन्द्र कार्कीले साइन गरिसक्यो, हैन। साइन गरिसकेपछि यो चाहिँ तपाईँको आइपिएसको पार्ट हो भनेर चाहिँ लिएर आयो, हैन। साइन गर्ने बेलामा त आइपिएसको पार्ट भनेर त भनेको थिएन।
अब यो अमेरिकन युथ काउन्सिल अमेरिकालाई रोक्न नसकिरहेको थियो, सारा नेपाली लडिरहेको छन्, त्यो गर्दा पनि नसकिरहेको बेलामा अब चीन पनि पहिलो र दोस्रो शक्ति राष्ट्रहरू यहाँ आए। अब यो टकराव हो कि यो कूटनीति हो, के हो यो?
अब चिनिया एम्बेसीको युथ पाइनरको बारेमा सबै नीति, कार्यक्रम, उद्देश्य, सबै स्वरूपहरूको बारेमा त्यति धेरै जानकारी पाएको छैन। पछिल्लो समयमा मिडियाबाट आएका खबरहरू मात्रै हुन् भन्ने लाग्छ। त्यसको समग्र पक्षको बारेमा अध्ययन नगरिकन, नबुझिकन त्यतिकै भन्ने कुरा त हुँदैन। सामान्यतया कुनै पनि मुलुकले नेपालमा संरक्षण गर्ने कुरा चाहिँ बेठिक हुन्छ भन्ने कुरा हो। नेपालमा संरक्षण गर्ने कुरा आफ्ना नागरिकहरूको बिचमा गर्ने कुराको बारेमा संसारभरि जुनसुकै मुलुकमा पनि आफ्ना नागरिकहरूसँग कोअपरेसन गरेर आफ्ना नागरिकहरूसँग सम्बन्ध जोड्ने कुराको बारेमा त्यसमा संसारभरि प्रचलनमा रहेकै कुरा हो। तर चाहिँ एउटा मुलुकको नागरिकलाई अर्को मुलुकको सरकारले संरक्षण गर्ने कुराको बारेमा त्यो बेठिक हुन्छ भन्ने कुरा हो। र अमेरिकन युथ काउन्सिलको सन्दर्भमा त घटनाक्रममा पनि पुष्टि भइसकेको विषय हो कि तपाईँको चाहिँ अमेरिकन युथ काउन्सिल गठन गरेर जसरी चाहिँ विगतको जेनजी आन्दोलनदेखि लिएर निर्वाचनदेखि लिएर मिडियादेखि लिएर सबै सबै क्षेत्रमा नेगेटिभ पोजिटिभ विविध ढङ्गले प्रयोग भइरहेको छ भन्ने कुराहरू घटनाक्रममा सबै चाहिँ उजागर भएकै छ, मिडियाहरूबाट आइरहेकै छ। र त्यसबाट के देखिन्छ त भन्दाखेरि अमेरिकन युथ काउन्सिल बनाउने प्रक्रिया चाहिँ नेपालको स्वाधीनतामाथि, नेपालको सार्वभौम अधिकारमाथिको चाहिँ यो हस्तक्षेप हो भन्ने कुरा प्रष्ट भइसकेको छ। त्यस कारणले गर्दाखेरि त्यस प्रकारको युथ काउन्सिलहरू बनाउने प्रक्रिया रोकिनुपर्छ भन्ने पक्षमा छौँ। चाइनिजहरूले चाहिँ बनाउने भनेर भनेको चाहिँ जस्तो कुराहरू जो आएको छ, यदि अमेरिकनहरूको जस्तै हो भनेदेखि त त्यसको हामी पनि विरोध गर्न चाहन्छौँ, त्यसको विपक्षमा हामी पनि छौँ। तर कुन उद्देश्यबाट कसरी सुरु गर्न खोजेको के हो भन्ने कुराको बारेमा चाहिँ समग्र पक्षको चाहिँ नबुझिकन चाहिँ सबै पाटा पक्षहरू नबुझिकन, किन भन्दा प्रयोगमा त आइसकेका छैन नेपालमा त चाहिँ के प्रयोगको लागि, के उद्देश्यको लागि, कुन खालको संरचना, कस्तो खालको संरचना, को रहने त्यसमा, त्यसको उद्देश्य के, त्यसको लक्ष्य के, सबै सबै पाटो चाहिँ नबुझिकन त अहिले धेरै टिप्पणी गर्ने विषय हुँदैन भन्ने लाग्छ, हैन। अब अमेरिकन युथ काउन्सिलको सन्दर्भमा त धेरै कुराहरू प्रष्ट भइसकेका छ, सार्वजनिक रूपले आइसकेका छ, त्यसको उद्देश्य के हो, कार्यक्रम के हो र कसरी परिचालन भएको छ भन्ने कुरा शुद्ध पनि आइसकेका छ। यी सबै कुरा हेर्दाखेरि अमेरिकन युथ काउन्सिल नेपालको स्वाधीनताको विपक्षमा छ, नेपालको स्वाधीनताको विपरीत छ भन्ने देखिन्छ। त्यसकारणले त्यस प्रकारको युथ काउन्सिल गर्नु हुँदैन, कुनै पनि मुलुकले गर्नु हुँदैन भन्ने पक्षमा छौँ। त्यस अतिरिक्त भिन्न टाइपको चाहिँ हो भने त्यसको चाहिँ स्वरूप, प्रक्रिया, लक्ष्य, उद्देश्य आदि सबै कुराहरू प्रष्ट भएपछि मात्रै भन्न सकिन्छ।
अब जस्तो यो एमसिसी सारा नेपाली लागे, सबै दलहरू लागे, नसकेर अन्तिममा दुई तिहाईले नै पास गर्यो, तपाईँको पार्टी पनि सरकारमा थियो होइन। अब यो एसपीपी चाहिँ यो बालेन नेतृत्वको अथवा राजसभा नेतृत्वको सरकारले रोक्न सक्ने देख्नु भएको छ कि भएको छैन? सञ्चार माध्यममा त अब एसपिपीको सङ्कट टर्यो भन्ने सम्मको समाचारहरू प्रकाशित भइसके।
अब एसपिपी विगतको मोडेल अनुसार अमेरिकन सेना र नेपाली सेनाको बिचमा पार्टनरसिपको कार्यक्रम गर्ने, र त्यसको लागि नेपालमा चाहिँ अमेरिकन सेनाका क्याम्पहरू पनि राख्न सकिने हैन भनेर चाहिँ क्याम्पिङ गर्ने र यहाँ रहन सक्ने र सहकार्यको लागि रहन सक्ने भनेर चाहिँ त्यो उद्देश्यका साथ चाहिँ प्रस्ताव गरेको विषय थियो। त्यस कारणले गर्दाखेरि अहिले त्यही कुरालाई निरन्तरता दिन्छ वा त्यसलाई रोक्छ वा त्यसलाई अर्को रूपमा परिमार्जन गर्छ, त्यो थाहा छैन, अहिले प्रश्न छैन। त्यसैले हामीले समयदेखि नै के भनिरहेका छौँ भन्दाखेरि एसपीपी लगायतका कुनै पनि सैन्य सम्झौता गरिन हुँदैन हैन। हो, संसारमा के अरे विभिन्न मुलुकहरूको बीचमा सामान्यतया सैन्य सहकार्य हुन सक्छ, कतिपय इस्युहरूमा साझेदारी हुँदै हुँदैन भन्ने कुरा होइन चाहिँ हुन सक्छ, सहयोगहरू आदान प्रदान हुनै सक्दैन भन्ने कुरा होइन। डिसास्टर म्यानेजमेन्ट लगायतका विषयहरूमा सहयोग आदान प्रदान हुनै सक्दैन भनेर भन्न मिल्दैन चाहिँ, टेक्निकली रूपले सहयोग आदान प्रदान हुन सक्दैन भनेर पनि भन्न मिल्दैन, गर्न सक्छ। तर हरेक कुरा जे गर्दाखेरि पनि कुनै पनि कुरा समय सापेक्ष गर्नुपर्छ, परिस्थिति सापेक्ष गर्नुपर्छ भन्ने हो। परिस्थिति सापेक्ष भनेर भनेको अहिलेको परिस्थितिमा विश्व द्वन्द्वमा गइरहेको अवस्थामा, युद्धको चाहिँ पूर्वाभ्यासको रूपमा चलिरहेको अवस्थामा हाम्रो परराष्ट्र नीति असंलग्न परराष्ट्र नीति भएको हुनाले हामी कुनै पनि पक्षमा हामी एफिलिएटेड हुने गरी गठबन्धनमा सहभागी हुने गरिकन चाहिँ हामीले सम्झौता गरिनु हुँदैन भन्ने कुरा हो हैन। त्यस कारणले गर्दाखेरि यी कुराहरू चाहिँ हैन सहकार्य सामान्यतः नर्मल परिस्थितिको बारेमा, शान्तिको अवस्थामा नर्मल परिस्थितिको बारेमा कतिपय इस्युहरूमा, टेक्निकल इस्युहरूमा सहकार्य हुनै सक्दैन, कुनै पनि मुलुकसँग सहकार्य हुनै सक्दैन भनेर भन्न सक्दैनौँ, हुन सक्छ, त्यसलाई हामीले आपत्ति मानेका छैनौँ हैन। त्यसो त नेपाली सेनाले पहिलेदेखि नै चाहिँ तपाईँको संयुक्त सैन्य अभ्यास पनि गरिरहेकै छ, डिसास्टर म्यानेजमेन्टमा पनि जोइन्ट अभ्यास गरिरहेकै छ। तर यतिखेरको परिस्थिति चाहिँ युद्धको परिस्थिति छ, द्वन्द्वको परिस्थिति छ। यो बेलामा सैन्य गतिविधि किन भन्ने क्वेसन आउँछ हैन। यो गतिविधिमा सैन्य गतिविधि भनेर भनेको त आखिरमा चाहिँ अमेरिकी सैन्य गतिविधि भनेको उसको राष्ट्रिय नीति अनुसार चाहिँ उसले 2027 मा पारित गरेको चाहिँ तपाईँको चाहिँ सैन्य रणनीति अनुसार, परराष्ट्र नीति अनुसार उसले आइपिएस भन्ने चाहिँ जो चाहिँ के अरे घोषणा, एक प्रकारको घोषणा गरेर हिन्द प्रशान्त महासागरीय क्षेत्रमा चाहिँ जुन प्रकारको सहकार्य अथवा गठबन्धन गर्ने भनेर जो अभियान चलाइरहेको छ, त्यो अभियान भनेर भनेको सैन्य अभियान पनि हो। त्यो खालि राजनैतिक अथवा चाहिँ कूटनैतिक अथवा सांस्कृतिक शैक्षिकमा मात्र सीमित छैन, त्यो अभियान सैन्य अभियानसँग जोडिएको छ। त्यस कारणले गर्दाखेरि त्यो सैन्य अभियान भनेर भनेको एउटा गठबन्धनको अभियान हो। त्यो गठबन्धनको अभियानमा जानका लागि नेपाललाई पर्मिसन दिँदैन, नेपालको संविधान, नेपालको परराष्ट्र नीतिले पर्मिसन दिँदैन चाहिँ। त्यस कारणले त्यसबाट हामी अलग रहनुपर्छ, त्यसबाट हामी स्वतन्त्र रहनुपर्छ। आइपिएसको मेम्बर बन्न पनि हुँदैन, आइपिएससँग जोडिएका कुनै पनि प्रोजेक्टहरू लिनु पनि हुँदैन भन्ने हो। एमसिसीको प्रश्न त्यही बेलामा चाहिँ चलेको बहस त्यहीँनिर हो चाहिँ। एमसिसी एउटा जल के अरे यो प्रसारण लाइन निर्माण गर्ने भनेर लिएर आयो। अब डेभलपमेन्ट प्रोजेक्टहरू त लिने दिने गरिरहेकै छ, कुनै नयाँ नौलो कुरो त होइन। ठिक बेठिक जे जस्तो भए पनि त्यही बेलाको सरकारले जस अबजस सबै लिने गरिकन सरकारले सम्झौता गरेर चलाउने गरिरहेकै छ। त्यस्तो प्रोजेक्टहरू अरू अरू मुलुकसँग पनि एग्रिमेन्ट गरेर त चलाउने गरिरहेकै छ। त्यसैले जस्ट प्रोजेक्ट मात्रै भनेर भनेको भए त्यो ठुलो विषय थिएन चाहिँ। जब आइपिएस जन्मिसकेपछि अमेरिकाले एकपक्षीय ढङ्गले के घोषणा गर्यो त भन्दाखेरि एमसिसी आइपिएसको पार्ट हो भनेर भन्यो हैन। एमसिसी आइपिएसको पार्ट भनेर घोषणा गरिसकेपछि अब यता चाहिँ तपाईँको एग्रिमेन्ट चाहिँ गर्ने भनेर चाहिँ एग्रिमेन्ट गरिसकेका छ सरकारले, मन्त्री परिषदले हस्ताक्षर गर्ने प्रतिनिधि खटाएर हस्ताक्षर गरिसक्यो। त्यो बेलाको चाहिँ तपाईँको चाहिँ अर्थमन्त्री के अरे ज्ञानेन्द्र कार्कीले साइन गरिसक्यो हैन। साइन गरिसकेपछि यो चाहिँ तपाईँको आइपिएसको पार्ट हो भनेर चाहिँ लिएर आयो हैन। साइन गर्ने बेलामा त आइपिएसको पार्ट भनेर त भनेको थिएन हैन। पछाडि एकपक्षीय ढङ्गले आइपिएसको पार्ट भनेर भन्यो। भनेपछि यसरी वान साइडेड ढङ्गले, मनोमानी ढङ्गले पहिले गरेका सम्झौतालाई चेन्ज गर्न पाउँछ कि पाउँदैन त भन्दाखेरि त सामान्यतः पाउँदैन चाहिँ। यदि यसरी चेन्ज गर्यो भनेदेखि त यो त सैन्य सम्झौता अन्तर्गत जान्छ। त्यस कारणले गर्दाखेरि सैन्य सम्झौतालाई त हामीले त साइन गर्न मिल्दैन चाहिँ भनेर बहस चलेको त्यसरी हो। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो चलेपछि त्यस अब हामी चाहिँ तिमीहरूले आइपिएसको पार्ट भनेर भने पनि हामी आइपिएसको पार्ट मान्दैनौँ भनेर 12 बुँदे डिक्लेरेसन चाहिँ संसदबाट जारी गर्नुको पछाडिको कारण त्यो हो। हामीले त आइपिएसको पार्ट होइन भनेर साइन गरेका थियौँ।
अहिले आइपिएसको पार्ट भनेर लिएर आयो। आइपिएसको पार्ट त हामी स्वीकार गर्दैनौँ, त्यो त सैन्य गठबन्धनको पार्ट हो, सैन्य गठबन्धनको पार्ट त हामी स्वीकार गर्दैनौँ भनेर चाहिँ 12 बुँदे डिक्लेरेसन गर्नुको तात्पर्य नै त्यही हो चाहिँ। त्यसो भएको हुनाले अब एमसिसीलाई अगाडि बढाउने क्रममा हैन 12 बुँदे डिक्लेरेसनको हिसाबले अथवा चाहिँ जस्ट प्रोजेक्टको हिसाबले मात्रै अगाडि बढ्छ कि आइपिएसको स्ट्राटेजी अनुसार अगाडि बढ्छ त भन्ने कुरा कन्फ्युजनको रूपमा छ, दुविधाको रूपमा छ। त्यसले दुविधाको रूपमा रहेको हुनाले यदि आइपिएसको स्ट्राटेजी अनुसार अगाडि बढेको छ भने यो नेपालमा बन्द हुन्छ कि यो चलाउन सकिँदैन भनेर भनिएको छ 12 बुँदे डिक्लेरेसनमा। होइन, पहिले सम्झौता गरे अनुसार नै सामान्य ट्रान्समिसन लाइनहरू निर्माण गर्ने एउटा सामान्य परियोजनाको रूपमा मात्रै हो भनेदेखि त परियोजना त फेरि विश्वभरि चलिरहेकै छ त, लेनदेन त चलिरहेकै छ। हामीले चाहिँ कुनै पनि मुलुकको सहायता लेनदेनको कुरालाई निषेध गरेका त छैनौँ चाहिँ। हामीले त सैन्य रणनीतिलाई मात्रै निषेध गर्न खोजेको, किन हाम्रो परराष्ट्र नीतिले दिँदैन, हाम्रो संविधानले दिँदैन, हाम्रो असंलग्न सिद्धान्तले दिँदैन, हाम्रो पञ्चशील सिद्धान्तले दिँदैन चाहिँ भन्ने हो। त्यसो भएको हुनाले यो चाहिँ परीक्षणकै रूपमा छ, कसरी कार्यान्वयन भइरहेछ भन्ने कुरा संसद भएका संसदले निगरानी गर्ने, अनुगमन गर्ने, निरीक्षण गर्ने, त्यसको अनुगमन गर्ने, निरीक्षण गर्ने, त्यसको रिपोर्ट चाहिँ संसदमा पनि टाइम टाइममा सरकारले प्रस्तुत गर्नुपर्ने र के के भइरहेछ भन्ने कुरा सरकारले टाइम टाइममा सदनलाई जानकारी गराउनु पर्ने भनेर चाहिँ एउटा निगरानी गर्ने एउटा मोडेल चाहिँ डेभलप गरेको छ संसदले त्यो बेलामा 12 बुँदे पास गरेर। त्यो अनुसार चाहिँ मूल्याङ्कन हुँदै आउने क्रममा भविष्यमा के कस्तो देखिन्छ त्यही आधारमा क्रिया प्रतिक्रिया हुने विषय हो।
अब बफर स्टेटबाट भाइब्रेन्ट ब्रिजमा रूपान्तरण गर्ने यो सरकारको 18 बुँदे राष्ट्रिय प्रतिबद्धताभित्र परेको छ। सरकारले यो बफर स्टेट भनेर जो मेन्सन गरेको छ होइन, त्यो कुरालाई चाहिँ तपाईँ व्यक्तिगत रूपमा पनि र पार्टीको धारणा पनि।
अब अहिलेको स्थितिमा नेपालको संविधानले जे परिकल्पना गरेको छ, संविधानले जे शब्दावली प्रयोग गरेको छ त्यही शब्दावली प्रयोग गर्ने हो। संविधानभन्दा बाहिरको शब्दावली प्रयोग गर्ने कुरा बेठिक हुन्छ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि पहिलो कुरा त त्यो कुन अर्थमा कसरी चाहिँ त्यो प्रयोग गरेको छ हैन, सबै व्याख्या विश्लेषण त छैन हैन। भाइब्रेटेड ब्रिज भनेर भनेको छ हैन। अब त्यो कुन सन्दर्भमा व्याख्या गरेको, कुन अर्थमा प्रयोग गरेको हो त्यो चाहिँ हैन, जुनसुकै अर्थमा किन नहोस्, तर चाहिँ संविधानभन्दा बाहिरको चाहिँ शब्दावली राज्यका डकुमेन्टहरूमा, राज्यका अङ्गहरूको दस्तावेजहरूमा प्रयोग गर्ने विषय होइन भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि यो नयाँ नयाँ शब्दावलीहरू प्रयोग गरेर त्यसैभित्र चाहिँ कतै नेपालको स्वाधीनतालाई डाइभर्ट गर्न खोज्ने त होइन, कुण्ठित गर्न खोज्ने त होइन भन्ने आशंका पैदा भएको छ। नत्र भने नयाँ शब्द प्रयोग गर्नुपर्ने जरुरी किन? संविधानले जे मार्गचित्र दिएको छ त्यो संविधानले दिएको मार्गचित्रमा रहनलाई केले आपत्ति पर्यो, केले छेक्यो त संविधानको मार्गचित्रभित्र रहनलाई? त्यस कारणले संविधानले तोकेको चाहिँ मार्गचित्रभित्र नरहिकन चाहिँ जुन टाइपका शब्दावलीहरू प्रयोग गरेर चाहिँ परराष्ट्र नीतिलाई डाइभर्ट गर्न खोजेको छ, हामीले राष्ट्रियतामाथिको सङ्कट भनेर भनेको यस्तै खालका प्रश्नहरूबाट पनि हो। मुलुकको यतिखेरको चाहिँ जुन सङ्कट पैदा भइरहेको छ, नेपालको इतिहासमा अहिले यस्तो सङ्कट कहिले पनि पैदा भएको थिएन। यस्तो प्रकारको जो सङ्कट पैदा भइरहेको बेलामा हैन, परराष्ट्र नीतिलाई पञ्चशीलको सिद्धान्तको आधारमा, असंलग्न सिद्धान्तको आधारमा दृढतापूर्वक चाहिँ उभिनुपर्ने बेलामा हैन, दृढतापूर्वक अडान लिनुपर्ने बेलामा हैन, त्यसलाई डाइल्युट गर्ने गरिकन, त्यसलाई चाहिँ तपाईँको अन्यथा अर्थ लाग्ने गरिकन त्यसलाई व्याख्या विश्लेषण गर्ने, अन्यथा ढङ्गले डाइभर्ट गर्ने कुरा किन गरिरहेको छ त भन्दाखेरि कुनै न कुनै ढङ्गले नेपालको राष्ट्रियतामाथि खेलबाड चलिरहेको छ, नेपालको स्वाधीनतामाथि खेलबाड चलिरहेको छ। त्यो खेलबाडलाई छोपछाप गर्नका लागि कुनै नयाँ नयाँ शब्दहरू प्रयोग गरेर, अपरिभाषित खालका शब्दहरू प्रयोग गरेर चाहिँ त्यो खेललाई छोपछाप गर्न खोजिरहेको त छैन भन्ने आशंकाहरू उठ्ने ठाउँ छ। त्यसो भएको हुनाले यदि स्वाधीनताप्रतिको प्रतिबद्धता हो भने, राष्ट्रियताप्रतिको प्रतिबद्धता हो भने संविधानले परिकल्पना गरेका भाषा, शैली, प्रस्तुति र सिद्धान्तहरूबाट किन बाहिर, किन दायाँ बायाँ व्याख्या गर्ने? त्यसैमा अडिग रहेर चाहिँ मतलब रहनलाई केले छेक्यो चाहिँ? त्यसो भएको हुनाले हाम्रो आग्रह छ, संविधानले मार्गचित्र निर्देशन गरेका विषयहरूभन्दा बाहिर जान पाइँदैन र हुँदैन र यतिखेर दायाँ बायाँ जाने खालको प्रक्रियाबाट जान थाल्यो भने त्यसले नेपालको स्वाधीनतामाथि गम्भीर सङ्कट पैदा हुनेछ, गम्भीर समस्या पैदा हुनेछ। किन त भन्दाखेरि चाहिँ अघि नै सङ्केत गरिसके, विश्व एक प्रकारले युद्धको अवस्थामा छ हैन, युद्धको अवस्थामा छ।
विश्वका तपाईँ 195 के अरे 93 मुलुक मध्येमा संयुक्त राष्ट्रसङ्घका सदस्यहरू मध्येमा तपाईँको अमेरिकाले त संयुक्त राष्ट्रसङ्घको बडापत्रलाई त उल्लङ्घन गरिसक्यो त, हैन? पञ्चशीलको सिद्धान्तलाई उल्लङ्घन गरिसक्यो, संयुक्त राष्ट्रसङ्घको बडापत्रलाई उल्लङ्घन गरिसक्यो, अन्तर्राष्ट्रिय कानुनलाई उल्लङ्घन गरिसक्यो, अन्तर्राष्ट्रिय कानुन, संविधान, के अरे संयुक्त राष्ट्रसङ्घको बडापत्र सबैलाई उल्लङ्घन गरेर चाहिँ भेनेजुएलामाथि खुलेआम रूपले हस्तक्षेप गरिसक्यो, इरानमाथि खुलेआम रूपले हस्तक्षेप गरिसक्यो, हैन? भनेपछि संयुक्त राष्ट्रसङ्घको बडापत्रलाई, पञ्चशीलको सिद्धान्तलाई र अन्तर्राष्ट्रिय सर्वमान्य कानुनहरूको मूल्य मान्यतालाई पनि फलो नगरिकन चाहिँ खुलेआम रूपले उल्लङ्घन गरिसक्यो, हैन? अर्को शब्दमा भन्ने हो भने कूटनैतिक मर्यादा र सीमाहरूलाई सबै उल्लङ्घन गरिसक्यो, हैन? कूटनैतिक मर्यादा र सीमालाई सबै उल्लङ्घन गरेर चाहिँ सैन्य वारको दिशामा गइरहेको अवस्था छ, युद्धको दिशामा गइरहेको अवस्था छ। त्यसो भएको हुनाले यो अवस्थामा हाम्रो जस्तो मुलुकहरूको रक्षा कसरी गर्ने त, हाम्रो जस्तो मुलुकहरूको सुरक्षा कसरी गर्ने त, हाम्रा जस्ता मुलुकहरूको स्वाधीनताको रक्षा कसरी गर्ने त भन्दाखेरि त्यो त संयुक्त राष्ट्रकै बडापत्रमा टेक्नुको विकल्प छैन, पञ्चशीलकै सिद्धान्तमा टेक्नुको विकल्प छैन, हाम्रो आफ्नै चाहिँ सार्वभौमाधिकार सम्पन्न चाहिँ जनता र नेपाली जनता र जनप्रतिनिधिहरूले बनाएको संविधानमा टिक्नुको विकल्प छैन, संविधानले गरेको मार्गचित्रमा टिक्नुको विकल्प छैन। त्यहाँ टिकेर चाहिँ तपाईँको हामी शान्तिको कोर्समा गयौँ भने चाहिँ नेपाल बच्यो, शान्तिको कोर्समा नगइकन चाहिँ तपाईँको द्वन्द्वको कोर्समा गयो, युद्धको कोर्समा गयो भने त नेपाल त सिद्धियो त, हैन? नेपाल जस्तो मुलुकले चाहिँ अरू अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको विरुद्ध लडेर नेपाललाई रक्षा गर्ला भन्ने त कल्पना छैन, त्यो त सम्भव छैन। त्यस कारणले नेपाल रक्षा गर्ने भनेर भनेको त शान्ति शान्ति भनेरै रक्षा गर्ने हो, पञ्चशील भनेरै रक्षा गर्ने हो। नेपाल चाहिँ नेपाल रक्षा गर्ने भनेर भनेको संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलको सिद्धान्त, हैन, असंलग्नता, तटस्थता, यिनै सिद्धान्तलाई लिएर शान्तिको कोर्सबाट गयो भने नेपाल बस्ने हो, अरू कोर्सबाट गयो भने नेपाल सिद्धिन्छ।
अनि सर, एउटा मेरो दोस्रो अन्तिम प्रश्न, जस्तो तपाईँले अघि युरेनियमको कुरा उठाउनुभयो, यसलाई अलिक सारांशमा भनिदिनु होला। यो मिडिया ट्रायल पनि हुन सक्छ, अझै सरकारले आधिकारिक धारणा पनि दिएको छैन होइन। अमेरिकाले नेपालको 40 टन युरेनियमको लागि यति प्रपञ्च रचिरहेको छ भन्ने जो कुराहरू बाहिर आइरहेका छन्, यो कति वास्तविकता छ यसमा?
अब यो चाहिँ तपाईँको मेरो विचारमा के हो त भन्दाखेरि अहिले कहाँ प्रक्रिया पुगेको छ, साइन भइसक्यो भएको छैन, साइन गरेर गोप्य राखेको छ वा मिडिया ट्रायलको लागि बाहिर चाहिँ तयारी भनेर हल्ला गरिरहेको छ वा के हो त्यो थाहा छैन। तर यसको अभ्यास, यसको प्रक्रिया विगत लामो समयदेखि भइरहेको छ, हैन? किन त भन्दाखेरि नेपालको मुस्ताङमा भएको युरेनियम आणविक अस्त्र निर्माण गर्नका लागि सबैभन्दा हाई क्वालिटीको भनेर भनेको छ, हैन? सबैभन्दा हाई क्वालिटीको भनेर भनेको छ। त्यो दोहन गर्नका लागि चाहिँ पश्चिमा शक्ति केन्द्रहरूले पहिलेदेखि नै लागिरहेकै अवस्था हो, हैन? पहिले पनि मलाई लाग्छ 74-75 सालतिर, 75 सालतिर हो जस्तो लाग्छ, त्यो बेलामा चाहिँ तपाईँको चाहिँ डोल्मा फाउन्डेसनको नाममा हिमालयन क्षेत्रमा चाहिँ सोलर प्लान्टको प्रोग्राम गर्ने भनेर चाहिँ मलाई लाग्छ कति 150 मेगावाट जति, कति चाहिँ मेगावाट जति, कति चाहिँ परियोजना चाहिँ 6 अरब भने कि कति परियोजनाको चाहिँ एउटा हिमालयन क्षेत्रमा सोलर प्लान्ट बनाउने, त्यो मुस्ताङमा बनाउने भनेर चाहिँ डोल्मा फाउन्डेसनले लगानी बोर्डमा प्रस्ताव दर्ता गरे। लगानी बोर्डले हुन्छ भनेर भने, हुन्छ भनेपछि क्याबिनेटतर्फ फरवार्ड भयो त्यो प्रस्ताव चाहिँ। क्याबिनेटतर्फ फरवार्ड भएपछि क्याबिनेटमा छलफल चल्यो। अब सोलर प्लान्ट चाहिँ गर्ने भनेर भनेपछि त कहाँ गर्ने त भन्दाखेरि हिमालयन क्षेत्रको चाहिँ मुस्ताङको त्यो अप्पर मुस्ताङको चाहिँ एउटा सर्टेन इलाकामा चाहिँ एउटा ठुलै एरिया कभर गरेर चाहिँ सोलर प्लान्टको चाहिँ परियोजना सञ्चालन गर्ने भनेर भने। भनेपछि यो प्लान्ट सञ्चालन गर्दाखेरि सामान्यतः नेपालको कार्यविधि अनुसार चाहिँ परियोजनाहरूको कार्यविधि अनुसार त्यहाँको जमिन मुनि केही छ कि छैन भन्ने कुरा उद्योग मन्त्रालय मार्फत चाहिँ खनिज विभागको चाहिँ पर्मिसन लिनुपर्ने, स्वीकृति लिनुपर्ने हुन्छ। त्यही अनुसार यो उद्योग वाणिज्य मन्त्रालयबाट सहमति लिनु पर्यो। यो विषयमा विमतिको विषय त भएन, उद्योग वाणिज्य मन्त्रालयबाट सहमति लिनु पर्यो भनेर त्यो पत्र उद्योग वाणिज्य मन्त्रालयमा फरवार्ड गर्यो। उद्योग वाणिज्य मन्त्रालयले खानी विभागसँग सोध्नु पर्यो भनेर खानी विभागलाई सोध्यो। खानी विभागलाई सोधेपछि खानी विभागले के भन्यो त भन्दाखेरि यो त जति चाहिँ एरिया कभर गरेर बनाउने भनेर भनेको छ त्यहाँ मुनितिर त युरेनियम छ, युरेनियमभन्दा माथि सोलर प्लान्ट बनाउने भनेर भनेको छ। भनेपछि त यो त सोलर प्लान्ट चाहिँ दोहन गर्नका लागि आवरणको रूपमा चाहिँ तपाईँको चाहिँ यो चाहिँ सोलर प्लान्टको कार्यक्रम ल्याएको रहेछ भन्ने कुरा त त्यो त देखियो चाहिँ।
त्यो देखिसकेपछि लगानी के अरे खनिज विभागले यो चाहिँ हुँदैन भनेर चाहिँ त्यहाँ सिफारिस गरे। अनि चाहिँ उद्योग वाणिज्य मन्त्रालयले चाहिँ त्यही सिफारिस गर्यो, यो सहमति दिन सकिँदैन, यो भित्र चाहिँ युरेनियम पदार्थ छ, यो चाहिँ सोलर प्लान्टलाई यो पर्मिसन दिन सकिँदैन भनेर चाहिँ त्यो बेला उद्योग वाणिज्य मन्त्री मातृकाजी हुनुहुन्थ्यो हैन, उहाँले असहमति प्रकट गरेर अस्वीकार गरेर त्यो प्रस्ताव क्याबिनेटमा लैसकेपछि त्यो लगानी बोर्डबाट लिएर आएको प्रस्ताव चाहिँ त्यतिकै डिफ्युज भयो हैन। एउटा परिघटना त्यो। दोस्रो परिघटना चाहिँ तपाईँको चाहिँ 2075 को लास्टतिर हो जस्तो लाग्छ, शिक्षा मन्त्रालयबाट एउटा विधेयक आयो हैन, पारमाणिक चाहिँ वस्तुहरूको पारमाणिक तथा यो के अरे यो वस्तुहरूको ओसार पोसार, डुबानी, उत्खनन, डुबानी, ओसार पोसार र त्यसको लागि विदेशी कम्पनीहरूलाई पनि एग्रिमेन्ट गर्न सक्ने, दिन सकिने आदि आदि लगायतका विषयहरू चाहिँ लिएर आयो। यो एउटा विधेयक लिएर आयो, अनि के को लागि चाहियो त भन्दाखेरि यो चाहिँ तपाईँको चाहिँ यो हस्पिटलहरूमा रेडियोधर्मी पदार्थ चाहिन्छ, कृषिमा के के चाहिन्छ, यस्ता यस्तै खालका कुराहरू गरेर चाहिँ र यो चाहिँ ठुलो भण्डारण भएका ठाउँहरूमा त्यो उत्खनन गरेर विदेश निर्यात पनि गर्न सकिन्छ र विदेशी कम्पनीलाई पनि दिन सकिन्छ भनेर चाहिँ त्यो बेलामा कानुन आयो। त्यो कानुन आइसकेपछि सदनमा व्यापक छलफल भयो, विषयगत समितिमा छलफल भयो, विज्ञहरूसँग छलफल भयो, कहाँ छ त भएपछि मुस्ताङमा छ, मुस्ताङको युरेनियम पदार्थ उत्खनन गर्ने, ओसार पोसार गर्ने, ढुवानी गर्ने, नेपालमा यो हस्पिटलहरूमा रेडियोधर्मी पदार्थको लागि थोरै केही मात्रामा त्यहाँ चाहिन्छ, त्यो पनि प्रयोग गर्ने, कृषि क्षेत्रमा थोरै थोरै मात्रामा चाहिन्छ त्यहाँ पनि प्रयोग गर्ने, बाँकी कुरा चाहिँ उत्पादन गरेर चाहिँ प्रशोधन गरेर विदेश निर्यात गर्ने भनेर चाहिँ लिएर आयो। लिएर आइसकेपछि अनि जसङ्ग भयो कि तपाईँको चाहिँ यो त मोस्ट डेन्जरस छ भन्ने भइसकेपछि त्यो विधेयक चाहिँ स्वाट्टै चेन्ज गरेर चाहिँ रेडियोधर्मी भनेर चाहिँ हस्पिटलहरूमा चाहिने थोरै मात्रामा प्रयोग गर्न सकिने खालको चाहिँ पदार्थको रूपमा त्यो ओसार पोसार नियमन गर्ने खालको चाहिँ एउटा विधेयकको रूपमा त्यसलाई परिवर्तन गरेर रेडियोधर्मी पदार्थको रूपमा परिणत गरेर पारमाणिक चाहिँ तपाईँको चाहिँ आणविक अस्त्र सम्बन्धी उत्खनन गर्ने के अरे पदार्थहरू उत्खनन गर्ने, ओसार पोसार गर्ने आदि चाहिँ ऐनलाई ड्रास्टिक रूपले चेन्ज गरिरहेको थियो। त्यस कारणले त्यो बेलामा पनि आएर त्यसरी चाहिँ मतलब त्यो ऐन चाहिँ परिवर्तन गर्नुपर्ने अवस्था पैदा भएको हो होइन। अहिले पछिल्लो समयमा पनि अस्तिदेखि नै मिडियामा आइरहेको थियो, सुशीला कार्की चाहिँ प्रधानमन्त्री भएपछिदेखि नै पछि नै तपाईँको चाहिँ यो चाहिँ उत्खनन गर्ने प्रक्रियाको लागि तयारी चलिरहेछ भन्ने कुरा हल्ला खल्ला आइरहेको थियो। र त्यसपछि चाहिँ तपाईँको चाहिँ यो नयाँ सरकार बनिसकेपछि अब उद्योग वाणिज्य मन्त्रालय बालेनजीले राख्नुभयो, प्रधानमन्त्रीज्यूले आफैले राख्नुभयो। सायद त्यहाँ चाहिँ अमरेश सिंहलाई चाहिँ प्रस्ताव गर्नुभएको थियो कि अरे सुरुमा चाहिँ अमरेश सिंहले त्यसलाई म लिन्न भनेर रिजेक्ट गर्नुभयो भन्ने मिडियामा आयो चाहिँ, त्यो चाहिँ बालेनजीले आफैले राख्नुभयो। अस्तिको दिन चाहिँ तपाईँ 8 अप्रिलसम्म चाहिँ उहाँ रहनुभयो, हल्ला आयो 8 अप्रिलसम्ममा यो चाहिँ कुनै न कुनै ढङ्गले भित्री रूपले साइन भइसक्यो भन्ने हल्ला पनि आयो। अनि 9 अप्रिलको दिन चाहिँ अर्को मन्त्री नियुक्ति भएको चाहिँ छ। त्यस कारणले गर्दाखेरि 8 अप्रिलसम्म साइन भइसक्यो भन्ने हल्ला पनि आइरहेको चाहिँ छ हैन। 9 अप्रिलको दिन चाहिँ अर्को नयाँ मन्त्री नियुक्ति भएको चाहिँ छ हैन। यो सबै परिघटनाहरू हेर्दाखेरि चाहिँ तपाईँको भित्रभित्र कतै त्यो कतै गरेको त छैन भन्ने आशंकाहरू उठ्ने ठाउँ पनि छ हैन। किन पहिलेदेखि नै जुन ढङ्गले चाहिँ तागेदा गर्दै गर्दै आइरहेको छ हैन। अमेरिकाले चाहिँ विगत कालमा गरेका नीतिहरू हेरौँ, विश्वका ल्याटिन अमेरिका, अफ्रिका, एसियाली मुलुकहरू विभिन्न ठाउँमा गरेका हस्तक्षेपका परिघटनाहरू हेर्ने हो भने जहाँ जहाँ चाहिँ उसले हस्तक्षेप गरेको चाहिँ छ, अरबौँको चाहिँ डलर चाहिँ खर्च पनि गरेको छ। त्यो असुल पर कहाँबाट गर्छन् त भन्दाखेरि तीको प्राकृतिक स्रोत साधन दोहन गरेर पनि गरिरहेकै छ। युक्रेनमा त्यत्रो चाहिँ तपाईँको चाहिँ युद्धको चाहिँ के अरे लागि चाहिँ त्यत्रो उस्कायो होइन, गर्दै गर्दै लगेर त्यहाँको खनिज पदार्थहरूकै दोहनको कुरा आइरहेको छ अहिले चाहिँ। अब के अरे उसमा चाहिँ के अरे यो ल्याटिन अमेरिकामा चाहिँ भेनेजुएलामा किन त तीको तेल पदार्थ चाहिँ प्रशोधन गर्नलाई, ती तेल उत्खनन गर्नलाई चाहिँ विभिन्न खालको चाहिँ कारबाहीहरू गरिरहेको देखिन्छ। अरब खाडी मुलुकहरूमा तेलकै कुरा छ, बढीभन्दा बढी तेल र ग्यासकै कुरा छ चाहिँ। त्यस कारणले गर्दाखेरि यो ढङ्गले पनि प्राकृतिक स्रोतहरू दोहन गर्ने कोणबाट पनि आइरहेको चाहिँ छ। त्यस कारणले एकातर्फ चाहिँ स्याल कराउने, अर्कोतर्फ कुखुरा हराउने, एउटा नेपाली पहाडीतर्फ एउटा नेपाली उखान छ, एकातर्फ चाहिँ स्याल कराउने, अर्कोतर्फ कुखुरा हराउने। एकातर्फ अमेरिकाले युरेनियम पदार्थको लागि ज्यान प्राण फालेर खोजिरहेको अवस्था, त्यसको लागि नेपालमा करोडौँ अरबौँ रुपियाँ चाहिँ तपाईँको डलर चाहिँ खर्च गरिरहेको अवस्था, विभिन्न प्रक्रियामा खर्च गरिरहेको अवस्था। अर्कोतर्फ चाहिँ हल्ला चाहिँ के त भन्दा ल युरेनियम पदार्थ चाहिँ तपाईँको त्यो खालको विभिन्न कम्पनीहरू मार्फत यो खालको सम्झौता भएको छ अरे भन्ने खालको अथवा तयारी भएको छ अरे भन्ने खालको चाहिँ जुन प्रचार आइरहेको छ, यसको बिचमा कतै न कतै तारतम्यता हुनुपर्छ भन्ने लाग्छ। त्यसो नहोस्, यो प्राकृतिक स्रोत साधनमाथि दोहन नहोस् र यसको रक्षा गर्नुपर्छ। नेपाली जनताको स्वाधीनताको कुरा हो, राज्यले त्यसको रक्षा गर्नुपर्छ। कुनै पनि कम्पनीलाई यो दिनु हुँदैन। त्यसमा पनि सीमावर्ती क्षेत्रमा अत्यन्तै संवेदनशील चीनसँग जोडिएको सीमावर्ती क्षेत्रमा चाहिँ भएको चाहिँ पदार्थहरूको दोहन गर्ने सवालमा, त्यो सीमावर्ती क्षेत्रमा चाहिँ तपाईँको कैयौँ कुराहरूको सवालमा सिमानाको चाहिँ सम्बन्धी सम्झौताको आधारमा सीमावर्ती क्षेत्रमा विकास परियोजनाहरू कुनै पनि कार्यक्रमहरू चलाउँदाखेरि दुईटा मुलुकको आपसी सहमति बिना चलाउनु पर्ने अवस्था पनि होइन चाहिँ, चाहे भारततर्फ होस् चाहे चीनतर्फ होस्। सीमावर्ती क्षेत्रमा कुनै विकास निर्माणका कार्यक्रमहरू गर्नुपर्ने भयो भने चाहिँ हैन छिमेकीले के भन्छ भन्ने पनि हेर्नुपर्ने अवस्था हुन्छ। त्यसो भएको हुनाले तराईकै चाहिँ पटक पटक बाटो निर्माण गर्ने लगायतका थुप्रै विषयहरूको सन्दर्भमा सीमावर्ती क्षेत्रमा के अरे इन्डियाको चासो रहन्छ, कहाँ बनाउने र कहाँ नबनाउने भन्ने कुरा चासो रहन्छ। विगत कालमा पटक पटक सुनेकै कुरा हो भने उत्तरतिरको सीमावर्ती क्षेत्रको सन्दर्भमा पनि उसको पनि त चासोको विषय हुनसक्छ, सुरक्षाको विषय हुनसक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यस्ता संवेदनशील र सेन्सिटिभ सवालहरूमा राज्यले सरकारले गम्भीरता साथ लिएर संयमतापूर्वक धैर्यतापूर्वक प्राकृतिक स्रोत साधनको रक्षा गर्ने कुरामा दृढ र प्रतिबद्ध रहनुपर्छ भन्ने हाम्रो आग्रह हो। धन्यवाद।
सरलाई अन्तिम प्रश्न,